हेलो, पह पह पह, हेलो,
हेलो।
के छ सबैजनाको ठिक छ?
ठिक छ।
आज के बिदा हो तिमीहरूको?
शुक्रबार आज।
शुक्रबार, आज र भोलि बिदा। ल अब एक एकजनाले परिचय दिने ल।
यो पहिला।
ल ल।
मेरो नाम रियाज तामाङ हो। म 10 वर्षको भएँ। मेरो स्कुलको नाम नेपाली एपिएफ स्कुल हो। यो किर्तिपुर 4 काठमाडौँमा पर्छ। अनि मेरो घर चाहिँ स्वयम्भू 3 धारामा पर्छ। अनि गाउँ।
सक्यो?
अनि मेरो गाउँ चाहिँ नुवाकोट।
नुवाकोट। ल अनि?
मेरो नाम चाहिँ रेमन लामा हो। म 11 वर्ष भएँ। अनि मेरो स्कुलको नाम चाहिँ नेपाली एपिएफ हो। मेरो स्कुल काठमाडौँ किर्तिपुरमा पर्छ। अनि म यहाँ काठमाडौँमा बस्ने चाहिँ नारायणटार बौद्ध हो। अनि मेरो गाउँ चाहिँ नुवाकोट हो।
ल ठिक छ। अनि ल अनि अरू?
नमस्ते, मेरो नाम आशिक रौजाली हो। म 10 वर्ष भएँ। म काठमाडौँ वनस्थलीमा बस्छु। मेरो स्कुलको नाम नेपाल एपिएफ।
नमस्ते, मेरो नाम परिरस पुरी हो। म चालाखेलमा बस्छु। म नेपाल एपिएफ स्कुलमा पढ्छु।
कतिमा पढ्छौ?
म 5 कक्षामा पढ्छु। मेरो मनपर्ने खेल फुटबल हो। मेरो स्कुलमा विभिन्न विभिन्न खेलहरू छन्। त्यसमध्ये म फुटबल
अनि फुटबल खेलेर हात भाँचिदियो।
फुटबलप्रति
हो?
धेरै ध्यान दिन्छु। म आउट अफ स्कुल फुटबल खेल्न गएको छु। हामीले धेरै जितेको छौँ फुटबलको ट्रफीहरू। र मेरो गाउँ चाल्लाखेल हो र मेरो घर पानधारा दुधपोखरी।
धन्यवाद।
कीर्तिपुरमा त पर्दो रहेछ।
मेरो नाम स्वर्णिम खतिवडा हो। म 10 पुरा भएर 11 लागेँ।
10 पुरा भएर 11 लाग्यो। अनि?
क्लास 5 ग्लोरीमा पढ्छु। नेपाल एपिएफ स्कुल मेरो स्कुलको नाम हो। मेरो स्कुल काठमाडौँ किर्तिपुर 4मा पर्छ। मेरो घर चितवन भरतपुर 9 विकास चोक सेकेन्ड गेट तेस्रो लाइनको बिचको।
कति लामो नाम हो यो। ल।
मेरो नाम डेनियम राणा मगर हो। म कक्षा 5मा पढ्छु। म 10 वर्षको भएँ। म काठमाडौँको चाबेल ठाउँमा बस्छु र मेरो गाउँको नाम गोर्खा हो।
मेरो नाम लुइस पौडेल हो। म 10 वर्षको भएँ।
10 वर्षको? ओहो, कति सानो त।
म नेपाल एपिएफ स्कुलमा पढ्छु। म कक्षा 5 सेक्सन ग्लोरीमा पढ्छु। मेरो आफ्नै घर भनेको मुराङमा र म यहाँ थानकोटमा बस्छु। धन्यवाद।
मिठो।
नमस्ते, मेरो नाम दीप कार्की हो। म 13 वर्षको भएँ।
13?
म कक्षा 6मा पढ्छु। मेरो स्कुलको नाम नेपाल एपिएफ स्कुल हो। मेरो घर चाहिँ काठमाडौँ माछापोखरीमा हो। गाउँ चाहिँ सर्लाही हो।
सर्लाही। ल अब सबैजनालाई म फेरि एउटा प्रश्न सोध्छु है। के अरे यहाँ चाहिँ सरहरूले पिट्नुहुन्छ कि हुँदैन? साथी सरले पिट्छ?
हुन्छ। गर्दैनौँ।
ओहो, ए होमवर्क गरेन भने त पिटिहाल्छ नि त।
होमवर्क गरेन भने। अनि चकचक गर्यो भने हल्ला गर्यो।
अनि चकचक गरेन भने पिटिहाल्छ नि त।
कहिले कहिले चकचक नगर्ने पिट्छ।
ए यतिकै त पिट्दैन नि होइन? कसले पिट्छ? कसले पिट्छ?
नाम भन्नु न।
होइन, त्यो के अरे सरहरूले यतिकै पिट्दैन क्या, तिमीहरूले काम बिगारेपछि पिटिहाल्छ नि त।
कहिले कहिले एक्लै पिट्नुहुन्छ। कहिले कहिले अरूले हल्ला गर्यो भने हामी हल्ला गरेको सुनेको जस्तै
अनि तिमीहरूले चकचक गऱ्यो भने अनि त्यस्तो गर्नु त भएन नि त।
अरूले हल्ला गर्छ अनि हामीलाई भन्नुहुन्छ
अनि हामीलाई दोष लाग्छ त्यो अरूले।
ल अनि ठिक छ। अनि अर्को कुरा यहाँ अनि के खाजा खानाहरू कति टाइम दिन्छ तिमीहरूलाई?
4 टाइम।
4 टाइम दिन्छ? ल 4 टाइम दिएर सबैजना अझै मोटाउ ल, धेरै कुदेर हिँड्छ होला।
ए म त पेट घटाउँछु।
अङ्कल।
पेट।
अङ्कल, तर खाजा यति थोरै दिन्छ, पेटै अघाउँदैन।
अघाउँदैन है?
बाइकिङ।
ओ ल ल ठिक छ। अब सबैजना राम्रोसँग बसेर पढ्ने है, राम्रोसँग पढ्ने, सबैले 4 GPA ल्याउने है। ओके ओके सबैजना ल बाई भन ल। ल बाई ल ल सबैजना ल राम्रोसँग पढ्ने।
लाइक, सब्सक्राइब गरिदिनु होला।
ल औ
बिन्ती गरी सब्सक्राइब गरिदिनु होला।
आज म चाहिँ यहाँ नेपाल एपिएफ स्कुल अगाडि आइपुगेको थिएँ होइन। यहाँ भुराहरू भेट भयो, एकदम खुसी लाग्यो। ल सबैजनालाई फेरि धन्यवाद है। ओके
धन्यवाद।
ल ल यतापट्टि बस ल सबैजना।
ल
ल आज के छ तिमीहरूको, के भइरहेछ यहाँ?
ठिक छ अहिले।
यहाँ के भइरहेछ आज?
आज के भन्छ?
मस्त हो या।
आज मस्त छ?
खेल्ने, बाहिर स्कुलमा जाने, जितेर आउने, अस्ति जितेर आउने।
अनि तिम्रो हात चाहिँ के भयो?
मेरो यो फुटबल खेल्दा।
फुटबल खेल्दा धेरै चकचक नगर है, राम्रोसँग पढ्नुपर्छ।
खेल्दा खेल्दा झुन्डिरहेको थियो पछाडि।
अनि अरू? अनि तिम्रो?
हजुर, ठिक छ।
ठिक छ?
उता पनि
के छ, कसैले साथीहरूले पिट्छ कि पिट्दैन?
छैन।
पिट्दैन? यहाँको पढाइ कस्तो छ?
राम्रो छ।
राम्रो छ है। ल सबैजना राम्रोसँग पढ्ने है। अनि
यो 5 5 5 5 5 5 5 5 6।
ए 6 हो? ल ठिक छ। सबैजना चाहिँ राम्रोसँग पढ्ने है। सबैजनाको प्यारेन्टले चाहिँ यति दुःख गरेर यति माया गरेर चाहिँ तिमीहरू सबैलाई यहाँ पढाइरहेछ उनीहरूले है। त्यसैले चाहिँ सबैजना मिलेर पढ्ने, साथीहरू मिल्दै झगडा नगर्ने। झगडा गर्ने कोही छ यहाँ? कोही छैन? अनि ल, अनि सरहरूले पिट्नुहुन्छ?
पिट्नुहुन्छ।
अनि होमवर्क नगरे त पिटिहाल्छ नि त।
उयो झगडा खेल्ने अस्ति एकजनाको छातीमा हान्ने पुरै झगडा खेलेछ, अनि गुरुबाट गएर यस्तो भनेछ गुरुलाई त पहिला आफूले हान्यो, गुरुले मलाई प्याट फुट्ने टाल्को गरी हान्यो भन्दैछ।
झुट बोल्दाखेरि
निरजनलाई कहीँ भने
ल ठिक छ, सबैजना अब राम्रोसँग बस ल। ल ओके। ल अरू के भन्नु छ? ल ठिक छ, सबैजना खुसी छौ नि यहाँ पढेर होइन? ल ठिक छ। ल खाना मिठो छैन?
मिठो छैन यहाँ।
खाना कहिले कहिलेको मासु
मासु मात्रै मिठो।
मासु मात्रै मिठो।
के के मिठो हुन्छ? अनि मासु मिठो हुन्छ एउटा, अनि अन्डा करी, फ्राई काउली, अरू मस्यौरा,
अनि कतिचोटि खुवाउँछ तिमीहरूलाई यहाँ?
कतिचोटि?
4 टाइम खुवाउँछ?
हप्तामा 3 चोटि मासु।
हप्तामा 3 चोटि मासु खुवाउँछ? ए कस्तो धेरै मिठो नै हुन्छ कि पिरो हुन्छ?
ठिकै हुन्छ, तर चिकन छ भन्दा धेरै मिठो हुन्छ, अरू धेरै अनि त्योभन्दा मुनि
है।
East or west, chicken is the best.
ल ठिक छ। ल ल सबैजना मजाले बस, राम्रोसँग पढ है, सबैले 4 GPS ल्याउनु। ओके ल।
4 GPA ल्याउन अलिकति गाह्रो छ।